3000 बढी उचाइमा रहेको प्रसिद्ध टेम्केसिद्ध महादेव मन्दिरको जिर्णोद्धार गरिँदै। भोजपुरको धार्मिक तथा पर्यटकीय स्थल टेम्के डाँडामा रहेको प्रसिद्ध टेम्केसिद्ध महादेव स्थान मन्दिरको जिर्णोद्धार गरिने भएको छ। समुद्री सतहबाट 3100 मिटर उचाइमा रहेको यो मन्दिरको संरक्षण गरिने भएको हो। यो मन्दिरको जिर्णोद्धार तथा संरक्षणको लागि गर्नुपर्ने कार्यको विषयमा सर्वे गर्ने काम सम्पन्न भएको छ। संरक्षणको अभावमा मन्दिर जीर्ण बनेकाले प्रदेश सरकारसँगको सहकार्यमा जीर्णोद्धारको लागि सर्वेको काम सम्पन्न गरिएको टेम्के मयुङ गाउँपालिकाले जनाएको छ। मन्दिरको पुरानो स्वरूपलाई यथावत राख्दै जीर्णोद्धार गरिने गाउँपालिकाको भनाइ छ।
परापूर्व कालबाट यो मन्दिर चाहिँ यहाँनिर तीर्थस्थलको रूपमा यो टेम्केमा आउने, बाला चतुर्दशीमा मेला लाग्ने, मङ्सिरमा चैतमा मेला लाग्ने, त्यहाँनिर आएर मान्छेले रुद्री पूजा गर्ने, धामीहरू आएर चाहिँ यहाँनिर पूजा गर्ने, बल माग्ने शक्ति केन्द्रको रूपमा पनि थियो यो। र यसलाई कसरी यो चाहिँ जीवित राख्न सकिन्छ भनेर अहिले यहाँनिर उभिएका छौँ। र यो मुन्दुम पथमार्गसँग जोडिएको यो चाहिँ डाँडा भएको कारणले यसलाई चाहिँ एउटा परापूर्व कालबाट त्यसको हिस्ट्री निकै लामो छ, यसको खोज्दैछौँ। यो कुन समयदेखि चाहिँ यो टेम्के बजार लाग्यो र यो टेम्के बजार लाग्दै गर्दाखेरि मेला दुई पटक वर्षमा लाग्दै गर्दा यसको ऐतिहासिकता के छ त्यो पनि हामीले खोजी गर्ने चाहिँ अभियानमा छौँ। र अहिले चाहिँ हामी यो टेम्केको एउटा मन्दिर जो कि उहिले अब एउटा तीर्थस्थलको रूपमा आउने गरेको थियो र यसलाई कसरी त्यसलाई चाहिँ त्यही रूपमा हामीले चाहिँ संरक्षण गर्न सक्छौँ भन्ने हिसाबले यसको नेचुरल कुरा जोगाउनको लागि चाहिँ अहिले हामी यो मन्दिरलाई चाहिँ हाम्रो जनमानसहरूमा यथावत रूपमा यो चाहिँ एउटा धार्मिक स्थलले पनि प्रख्यात छ, तीर्थस्थलको रूपमा विकास गरेर अगाडि स्थापित गरेर लाने भनेर यसलाई यो मन्दिरलाई एउटा पुरातन हिसाबबाट पुरानो शैलीमै यसलाई नेचुरल शैलीमा पुरानो शैलीमा जे छ यसलाई कसरी मर्मत गरेर व्यवस्थित गर्न सकिन्छ भन्ने हिसाबले अहिले पालिकाले सोचेर यहाँ उभिएका छौँ।
यहाँ दर्शन गर्न भोजपुर, खोटाङ, धनकुटा, सङ्खुवा सभाबाट समेत दर्शनार्थीहरू आउने गरेका छन्। दर्शन गरेमा दुःख कष्ट हट्ने तथा मनोकांक्षा पूरा हुने धार्मिक विश्वासले मानिसहरू यहाँ पुग्ने गरेका छन्। यो स्थानमा बाला चतुर्दशी र रामनवमीमा गरी वर्षमा दुई पटक भव्य मेला समेत लाग्ने गरेको छ।
यहाँ चाहिँ आएदेखि मनोकाङ्क्षा पुरा हुने सबैको कुरा छ र यहाँनिर देश विदेशदेखि पनि पर्यटकहरू भ्रमण गर्न आउँछन् र खास गरी चिताएको पुरा होस् भन्ने मनोकाङ्क्षाका साथ यहाँ आउँछन्। यहाँनिर मेला चाहिँ मङ्सिर र चैतमा वर्षमा दुईचोटि लाग्छ। मङ्सिरको बाला चतुर्दशीको दिन र मङ्सिर रामनवमीको दिन बजार लाग्ने गर्छ। त्यो दिन चाहिँ यहाँ धामीहरू र के अरे दर्शन गर्ने हरू पनि आउने गरेको छन् र यहाँ मेला लाग्ने गरेको छ।
यो क्षेत्र भएर नेपाल सरकारको घुम्नै पर्ने 100 गन्तव्यभित्र पर्न सफल मुन्दुम पदमार्ग समेत विस्तार भएको छ। यहाँ लाग्ने मेलामा स्थानीय परिकारको स्वाद लिँदै मन्दिरको दर्शनसँगै प्राकृतिक दृश्यको अवलोकन गर्न पर्यटकहरू पुग्ने गरेका छन्। मेला बाहेक अन्य समयमा समेत दर्शन गर्नका लागि जिल्लासँगै अन्य विभिन्न ठाउँबाट मानिसहरू आउने गरेका छन्।
यो टेम्के डाँडा भनेको ऐतिहासिक तथा पर्यटनसँग जोडिएको चाहिँ डाँडा हो र यहाँ चाहिँ वर्षमा दुईचोटि ठुलो मेला लाग्छ। एउटा बाला चतुर्दशी, त्यो आउँदै गरेको 15 गते पर्छ। अर्को भनेको चैतमा रामनवमीमा ठुलो मेला लाग्छ। र अर्को भनेको यो चाहिँ मुदुम ट्रेलसँग जोडिएको पनि छ। हेर्नुहोस्, यो चाहिँ ठ्याक्कै यहाँदेखि चाहिँ मुदुम ट्रेल हाम्रो चाहिँ साकेलाको 3 नम्बर वडादेखि सुरु भएर यो चाहिँ टेम्के हुँदै चाहिँ यो मुदुम ट्रेल यहाँबाट जान्छ। त्यसले पनि महत्त्वपूर्ण स्थानको रूपमा यसलाई चाहिँ हेरिन्छ। यसलाई चाहिँ तपाईँको अत्यन्त रमणीय हो। यो ठाउँबाट चाहिँ आठवटा चाहिँ 8000 माथिको चाहिँ हिमालय देख्न सकिन्छ। अहिले त खुल्या छैन। त्यसरी पनि यो चाहिँ तपाईँको कुनै पनि ठाउँबाट त्यस्तो चाहिँ 8000 माथिको चाहिँ एकै ठाउँबाट चाहिँ 8800 माथि अग्ला चाहिँ हिमालहरू देख्न सकिन्न भन्ने चाहिँ मैले सुनेको छु। त्यसरी पनि यो चाहिँ महत्त्वपूर्ण छ।
संरक्षणको अभावमा बनेका मन्दिर तथा अन्य संरचनाहरू भत्किन थालेका छन्। प्राकृतिक सौन्दर्यता नियाल्दै धार्मिक दर्शनको लागि अहिले मानिसहरू दैनिक जसो पुग्ने गरेका छन्। पर्यटनसँगै मानिसहरूको धार्मिक आस्थाको केन्द्रको रूपमा रहेको यो मन्दिरको संरक्षणमा ध्यान दिन आवश्यक रहेको स्थानीयको भनाइ छ। यो क्षेत्रको विकास गरेर गाउँपालिकाको दिगो आम्दानीको स्रोत बनाउन सकिने जानकारहरूको भनाइ छ।
अत्यन्तै महत्त्वपूर्ण यो टेम्के डाँडा हो। मुन्धुम पदमार्ग पनि यहीँ गाँसिएर आएको छ र यहीँदेखि हाम्रो चख्या भन्ज्याङ झर्छ, ता भन्ज्याङ हुँदै टेम्के डाँडा आएर र टेम्केदेखि चख्या भन्ज्याङ हुँदै यसरी जान्छ यो। त्यसले गर्दाखेरि यहाँ भनौँ न पर्यटकहरूको अथवा भक्तजनहरूको अत्यन्तै चाप धेरै सङ्ख्यामा आउने हुनाले यो अत्यन्तै पर्यटनको लागि महत्त्व छ। तर यसलाई हामीले आयस्रोतमा कसरी रूपान्तरण गर्ने भन्ने कुरो चाहिँ अहिलेसम्म व्यवस्थित गर्न सकेका छौँ र भविष्यमा हामीले एक किसिमको यहाँ भनौँ न भक्तजनहरूलाई एक किसिमको टिकटहरू अथवा त्यस्तो किसिमको सुविधा दिएर ट्याक्सको व्यवस्थामा पनि हामीले लिएर ट्याक्स लिएर चाहिँ तपाईँको यसलाई आय आर्जनको रूपमा परिणत गर्न सकिन्छ।
मन्दिरमा रहेको स्थानबाट तराईका फाँटसँगै सगरमाथा, मकालु, कञ्चनजङ्घा, लोप्से जस्ता 8000 मिटर अग्ला 6वटा र 33वटा हिमशृङ्खलाको अवलोकन गर्न सकिन्छ। मन्दिरको दर्शन तथा यहाँ घुम्न जाने पर्यटकलाई लक्षित गरेर पाती पौवासँगै विश्राम स्थलको निर्माण गर्नुपर्ने आवश्यक रहेको स्थानीयको भनाइ छ।